नेपालका विभिन्न क्षेत्रबाट उद्धार गरी ल्याइएका विदेशी पर्यटक स्वदेश फर्किन नपाई काठमाडौंमा अलपत्र परेपछि उनीहरूलाई खानाका लागि समस्या परेको छ। लकडाउन भएसँगै नेपालमा रहेका सयौं विदेशी पर्यटकलाई खाना खाने समस्या भएको हो। काठमाडौंको पर्यटकीय क्षेत्र ठमेल पनि लकडाउनका कारण बन्द छ। काठमाडौंमै लामो समयदेखि बसिरहेका र विभिन्न ठाउँबाट उद्धार गरी ल्याइएका पर्यटकहरू आफ्नो दैनिक खर्च सकिएको भन्दै गुनासो गरिरहेका छन्। आफ्नो देश जान चाहे पनि आफ्नो देशको दूतावासले कुनै पहल नगरिरहेकाले जान नपाएको पर्यटकको भनाइ छ। लामो लकडाउनका कारण खर्च पनि सकिएको भन्दै नेपाल सरकारले नै खान बस्नको व्यवस्था गरिदिनुपर्ने उनीहरूको माग छ।
Well, we don't have an embassy over here. We have got a consulate, and the consulate is trying its level best to do something good, but up until now, there's been no help, because even the evacuation flights, it goes for the some European people, but not for the Asian people, and that's the biggest problem we are facing.
I very appreciate everything what doing Nepal government, because we have good conditions here. They provide food. I don't know, is it government or it's just like this cafe doing their best to help. But we very appreciate. We have food, we have accommodation, we have sun and rather good weather. We like to be here, but we want to go home.
ठमेलमा रहेका अधिकांश होटल तथा रेस्टुरा बन्द छन्। ठमेलमै रहेको होटल नर्थ क्याफेले पर्यटकका लागि बिहान र साँझ निशुल्क खाना खुवाइरहेको छ।
हामीले चाहिँ निश्चित खाना तोकेका छौँ, जस्तै दुई चारवटा आइटम, चार पाँचवटा आइटम हामीले फ्री दिन्छौँ। त्यो पनि सुरुवात फर्स्ट विकमा हामीले एनी टाइम दिन्थ्यौँ, तर त्यो जब सेकेन्ड विकमा 40-45 जना, कुनै बेला 50 जना, 60 जना, जति बेला पोखराबाट जुन गेस्टहरू आफ्नो देश फर्किनलाई काठमाडौँ ल्याइयो, त्यसपछि चाहिँ हामीले यो चाहिँ हाम्रो वेबसाइट अनि रेस्टोरेसन अफ नेपाल पोखराको अनि जो बाहिर छ सबैको उहाँले आफ्नो तपाईँहरूसँग आउट अफ मनी हुनुहुन्छ, यदि खाना पाएको छैन भने यहाँ जानुहोस् भनेर त्यसपछि चाहिँ मास बढ्दै गएपछि हामीले निश्चित टाइम तोकिदिएका छौँ। अहिले चाहिँ हामीले बिहान दिउँसो 2 घन्टा अनि साँझ 2 घन्टा उनी गेस्टहरूलाई हामीले त्यो प्रोभाइड गरिरहेको छौँ अहिले चाहिँ।
लकडाउनको तेस्रो दिनदेखि दैनिक 50 देखि 60 जनालाई होटलले खाना खुवाइरहेको छ। ठमेल क्षेत्रमा अहिले Russia, Italy, Iran, Japan, Spain, America, चीन लगायतका देशहरूबाट पर्यटकहरू रहेका छन्। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ।